प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा संवाद गर्ने गर्दछौँ र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौँ। श्रोता, आधुनिक यो विकासक्रम सँगसँगै मानिसको जीवन पनि अत्यन्तै व्यस्त हुन थालेको छ। व्यस्त जीवनशैलीका बीचमा मानिसले विभिन्न खालका जटिल समस्याहरू, अझ भनौँ स्वास्थ्य समस्याहरू पनि भोगिरहेको छ। यो जीवनशैली जसरी विकसित भएको छ त्यसले निम्त्याउने स्वास्थ्य जटिलता र त्यसको निम्ति मानिसहरूमा कतिको सचेतना छ, उहाँहरू सचेत हुन सक्नु भएको छ या छैन र हामीले आफ्नो जीवनशैली परिवर्तन गर्नलाई के के कुराहरूमा ध्यान दिनु जरुरी छ जसका कारणले मानिस स्वस्थ रहन सक्दछ। मानसिक रूपमै मात्रै होइन, शारीरिक रूपमा समेत स्वस्थ रहनको निम्ति अहिलेको जीवनशैलीमा हामीले के कुरामा परिवर्तन ल्याउन जरुरी छ। आजको सिधा कुरामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर सिधा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व जसले मानिसको यो व्यस्त जीवनशैलीको बीचमा पनि स्वस्थ रहनको निम्ति विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ, हामी आफैले त्यो खालको चिन्तनलाई विकास गर्न सक्दछौँ भन्ने सोचका साथ उहाँ अगाडि बढिराख्नु भएको छ। युवा पनि हुनुहुन्छ, उहाँ उत्साही युवा पनि हुनुहुन्छ। विशेषतः स्वास्थ्य जटिलता निम्ति रहेको यो अहिलेको सन्दर्भमा आफू कसरी स्वस्थ रहन सकिन्छ, मानसिक र शारीरिक रूपमा कसरी स्वस्थ रहन सकिन्छ भन्ने अभियान पनि उहाँले अगाडि बढाइराख्नु भएको छ। उहाँको आफ्नै योगा सेन्टर पनि रहेको छ, अनुज योगा सेन्टर रहेको छ र सँगै विभिन्न सामाजिक अभियानहरूमा पनि उहाँ क्रियाशील रहनु भएको छ। उहाँ जनकपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको जन्मथलो जनकपुर रहेको छ। अनिता यादवलाई मैले आजको कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेको छु। अनिताजी, welcome to सिधा कुरा।
Thank you.
मैले चाहिँ यहाँसँग अलिकता आज फरक विषयवस्तु जस्तै लाग्छ, यद्यपि यो अत्यन्तै संवेदनशील विषयवस्तु र महत्त्वपूर्ण विषयवस्तुमा यहाँसँग संवाद गर्ने अवसर जुटिरहेको छ।
हजुर हजुर
यहाँ आफै चाहिँ एउटा युथलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ नि, अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ युवालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
सँगै यहाँले चाहिँ अहिले एउटा यो खालको सोच अथवा अवधारणा ल्याइराख्नु भएको छ कि मानिस अहिले जसरी आफूलाई व्यस्त बनाइरहेको छ, उसले सँगसँगै थुप्रै स्वास्थ्य समस्याहरू पनि सँगै भोगिरहेको छ।
हजुर।
यो बीचमा चाहिँ ऊ आफू स्वस्थ रहनको निम्ति कसरी अगाडि बढ्न सक्छ भन्ने एउटा अभियान लिएर आइराख्नु भएको छ। प्रारम्भमा अलिकति भनिदिनुहोस् न, तपाईँ यो अवधारणालाई अगाडि बढाउन किन प्रेरित हुनुभयो?
यो कस्तो हो भने म जुन फ्यामिलीबाट हो त्यहाँ मेरो घरमा 3 जना डाक्टर छन्। मेरो बुवा नै डाक्टर हुनुहुन्छ र सानैदेखि मैले देखेको उहाँले अब हेल्थमा चाहिँ नि बढी जोड गर्नुभएको थियो। त्यो एउटा मेरो के भन्छ प्रेरणाको स्रोत हो र मैले त्यहाँबाट उहाँबाट प्रेरणा पाएपछि म के अरे बाहिर पनि बसेको छु। बाहिर बस्दाखेरि मैले डायटमा आफ्नो थेसिस लेखेँ र त्यो डायटबाट मैले के भन्छ मलाई त्यतिखेर त्यो इन्ट्रेस्ट लाग्यो। भनेपछि मैले अहिले चाहिँ नि एउटा योगा सेन्टर चलाइरहेको छु। अनि भनेपछि यो सबै कुरा मिल्दै आएपछि मलाई यो विषयमा चाहिँ अलिक धेरै इन्ट्रेस्ट लागेको हुनाले अब यसलाई मैले अगाडि बढाउन खोजिरहेको छु।
मानिस चाहिँ जस्तो हामी रोगी भन्छौँ नि, रोगी चाहिँ के कारणले हुँदो रहेछ मानिसहरू?
हजुर
यहाँको त्यो यहाँले भन्नुभयो एउटा डाइटको विषयमा चाहिँ यहाँले अनुसन्धान पनि अध्ययन पनि गर्नुभयो, थेसिस लेख्नु भएको छ भनिराख्नु भएको छ।
हजुर हजुर।
मानिसमा लाग्ने रोग अथवा स्वास्थ्य समस्या भने चाहिँ के कुराले निम्ति आउँदो रहेछ?
हेर्नुहोस्, मानिसको एउटा फिजिकल रोग हुन्छ र एउटा मेन्टल हुन्छ। मेन्टल भनेको कस्तो हुन्छ भने, मेन्टल भनेर तपाईँले मेन्टलै नलिनुहोस्, आत्माको हुन्छ होइन। त्यो आत्मा भन्नाले के हुन्छ भने हामी बाहिरबाट हाम्रो शरीर राम्रो देखिन्छ, तर तपाईँ भित्र सन्तुष्ट हुनुहुन्न भने त्यो राम्रो भएन। किनभने तपाईँलाई भित्र पनि त्यत्तिकै तपाईँको सुख प्राप्ति हुनुपर्छ र बाहिर पनि त्यत्तिकै हुनुपर्छ। हामी बाहिरी दुनियाँमा त लाग्छौँ, तर भित्रतिर हामीले कहिले पनि आफूलाई हेर्दैनौँ। जुन हाम्रो यो शरीर छ, म त्यसलाई एउटा टेम्पलको या मन्दिर भनौँ त्यसको रूपमा लिन्छु। अनि त्यो शरीरलाई तपाईँले जसरी मन्दिरमा गएर तपाईँले पूजा गर्नुहुन्छ भने आफ्नो शरीरलाई तपाईँले पूजा गर्न सिक्नुपर्छ होइन। मेरो त्यो धारणा हो, म त्यसमा बिलिभ पनि गर्छु। किनभने तपाईँले र मैले होइन बाहिर लुगा लगाउँछौँ होइन, मानौ हामीले 10,000को लुगा लगाउँला र भित्र हामी खोक्रो छौँ भने, हाम्रो स्वास्थ्य हाम्रो राम्रो छैन भने त्यो तपाईँको के भन्छ अनुहारबाट, तपाईँको के अरे फिजिकल एपियरेन्सबाट देखिन्छ। त्यसैले हामी सबैले के गर्नुपर्छ भने हामीले दुनियाँमा भौतारिरहेको हुन्छौँ, तर आफूलाई एक घन्टा या आधा घन्टा पनि दिन सक्दैनौँ। त्यो मेरो एउटा यहाँहरूलाई सबैलाई एउटा सुझाव भनौँ या मेरो के भन्छ एउटा सजेसन भनौँ या मेरो रिक्वेस्ट भनौँ, म यहाँहरू सबैलाई के भन्छु भने एटलिस्ट तपाईँहरू आधा घन्टा या एक घन्टा आफूलाई मर्निङमा दिने गर्नुहोस्। मर्निङमा भ्याउनुहुन्न भने इभिनिङमा दिनुहोस्। त्यो एक्सर्साइज तपाईँले कुनै तरिकाले गर्न सक्नुहुन्छ। तपाईँ कुनै एउटा एक्सर्साइज अपनाउनुहोस् होइन, यो जरुरी छैन कि तपाईँले योगै गर्नुपर्छ। कुनै पनि एक्सर्साइज तपाईँले अपनाउन सक्नुहुन्छ। तपाईँ वाकिङ गर्न सक्नुहुन्छ, तपाईँ बेलुका फ्री हुनुहुन्छ भने तपाईँ अरू कुरा गर्न सक्नुहुन्छ। एनिथिङ you can होइन, एउटा डोरी नै खेल्न सक्नुहुन्छ, स्किपिङ नै गर्न सक्नुहुन्छ, एनिथिङ you like. तपाईँले एउटा चाहिँ अपनाउनुहोस्। म सबैलाई भन्छु, जुन वृद्ध अवस्थामा हुनुहुन्छ उहाँलाई म भन्छु उहाँको लागि के होला, जस्तो उहाँको लागि योगा हुनसक्छ या युवाको लागि उहाँलाई कुन खेल मनपर्छ या कुन एक्सर्साइज मनपर्छ, त्यसमा अलिकति भए पनि टाइम दिनुहोस्। हाफ एन आवरदेखि 1 आवर दिनुहोस् मर्निङमा होइन। त्यसले गर्दाखेरि तपाईँको स्वास्थ्यमा चेन्जेस आउँछ, बाहिरी होइन भित्री पनि आउँछ। त्यो मेरो रिक्वेस्ट छ यहाँहरू सबैलाई।
यहाँले यो चाहिँ भनिराख्नु भएको छ कि मानिसमा देखिने दुई खालका जटिलताहरू, एउटा चाहिँ उसको भौतिक समस्या होइन, एउटा चाहिँ आध्यात्मिक कुरा होइन, ऊ चाहिँ मानसिक रूपबाट ऊ स्वस्थ रहेन भने उसमा विभिन्न खालका जटिलताहरू निम्तिन सक्छ।
हजुर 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 हजुर
अहिलेको जस्तो यो व्यस्त जीवनशैलीको बिचमा मानिसहरूमा देखिएको स्वास्थ्य समस्या भने चाहिँ भौतिक हिसाबले त ऊ सम्पन्न देखिन्छ होइन, उसँग धेरै खालका सेवा सुविधाहरू उपलब्ध छ, यद्यपि ऊ विभिन्न खालका जटिल स्वास्थ्य समस्याहरू पनि उसले भोगिरहेको छ।
हजुर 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 हजुर।
यसले के सङ्केत गर्छ त अहिलेको सन्दर्भमा?
हामी अहिले जुन 21st सेन्चुरीमा छौँ, हामी यो भौतिक दुनियाँमा छौँ, हामी त्यसको पछाडि दौडिन्छौँ, हामी त्यसमा भौतारिन्छौँ, त्यसमा हामी अल्मलिरहेछौँ। तर त्यो मात्रै होइन, जुन हाम्रो अब हिन्दू धर्मै लिउँ, त्यो कुन जुन हिन्दू धर्ममा एउटा जुन पौराण्य कालमा जस्तो के भन्छ ऋषिमुनिहरूले गर्नुहुन्थ्यो, उहाँहरूले कन्दमूल खाएर आफूलाई हेर्नुहुन्थ्यो होइन, उहाँहरूले के भन्छ आफूमाथि काबु राख्नुहुन्थ्यो होइन, कन्ट्रोल गर्नुहुन्थ्यो, उहाँहरूको विल पावरमा कन्ट्रोल गर्नुहुन्थ्यो। र त्यो कसलाई मिठाई मन पर्दैन होला, कसलाई चक्लेट मन पर्दैन होला, यो आधुनिक दुनियाँमा तपाईँ जताततै देख्नुहुन्छ। तर मेरो एउटै तपाईँहरूलाई रिक्वेस्ट छ भने त्यो चक्लेटमा, त्यो मिठाईमा के छ, कस्तो छ होइन, त्यो खाएर हामीलाई स्वास्थ्यमा कति फरक पार्छ। आज म एउटा खाउँला, भोलि म एउटा खाउँला, त्यो एडअप हुँदै जान्छ। त्यसैले तपाईँको र हाम्रो स्वास्थ्य बिग्रिँदै जान्छ। खान मन छ, वन्स अ वाइल खाने, मोडरेट वेमा खाने, कहिलेकाहीँ खाने, सबैलाई मन लाग्छ, तर डेली नखाने। डेली खायो भने हाम्रो स्वास्थ्य बिग्रिन्छ। सो यो आधुनिक दुनियाँमा तपाईँ यो रङ्गीन दुनियाँमा तपाईँले धेरै कुरा देख्नुहुन्छ, तर हाम्रो शरीरभित्र, हाम्रो टेम्पलभित्र, हाम्रो मन्दिरभित्र के जाँदैछ भन्ने तपाईँले वाच गर्नुपर्छ आफैले।
त्यो भयो भने चाहिँ हामी अलिकता स्वास्थ्यको हिसाबले अलिक स्वस्थ रहन सक्छौँ। मैले एउटा सन्दर्भ यहाँलाई जोड्न मन लाग्यो, जस्तो यो खानपिनको कुरा यहाँले जोडिहाल्नुभयो।
हजुर हजुर
कुनै बेला यस्तो पनि बेला थियो जति बेला मानिसहरू चाहिँ खान नपाएर विभिन्न खालका स्वास्थ्य समस्याहरू अथवा कुपोषणको कुरा हुन्थ्यो, तर अहिले चाहिँ यस्तो छ मानिसहरूले प्रशस्त खान पाइरहेका छन्, होइन?
हजुर हजुर हजुर, धेरै खाएर बिरामी परिरहेछन्।
एक्ज्याक्टली मैले त्यही भने यो खानपिन र जीवनशैली भनेको चाहिँ जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ रहेछ, होइन?
हजुर हजुर
अहिले जस्तो विभिन्न खालका रोगहरू निम्तिरहेका छन् नि, यो हामी किन कन्सियस हुन सकिरहेका छैनौँ त?
हजुर, त्यो खानपिनले हो धेरै।
अथवा यो खानपिन र जीवनशैलीमा मानिसहरू कन्सियस हुन नसक्नुको कारण के पाउनुहुन्छ अहिले? कति कन्सियस छौँ नेपाली?
हामी नेपालीहरू धेरै कन्सियस छैनौँ, तर हामी अहिले अलि देख्दाखेरि पहिलेभन्दा अलि कता कता कन्सियस भइरहेको देखिन्छ। के भन्छ, जापानमा तपाईँले फुड धेरै किन्नुभयो भने त्यहाँ ट्याक्स लगाइने गरेको छ गभर्मेन्टबाट। धेरै तपाईँले खानुहुन्छ भने ट्याक्स तिर्नुपर्छ। हामीले एकजनाले खाने, हामीले 10जनाले खाने पनि हामीले एकजनाले खाइदिन्छौँ। हाम्रो शरीरलाई त्यति जरुरी छैन, हामी जति नै खान्छौँ त्यतिमा बाँच्न सकिन्छ। त्यो हामीलाई अनावश्यक हामीले खानेकुरा खान्छौँ, अन्नेसेसरी खाइन्छ होइन, लोभ लाग्छ खाइन्छ। तर तपाईँको will power तपाईँले कन्ट्रोल गर्नुपर्छ, त्यो योगाबाट पनि हुन्छ। र तपाईँको होइन अब अलिकति आफूलाई चाहिँ नि कसरी यो स्वास्थ्यलाई कसरी ठिक पार्ने भन्ने कुरातिर अलिकति हामी कन्सियस भइदियो भने सायद हाम्रो जुन नेपालीहरूको हेल्थ राम्रो हुन्थ्यो भन्ने मलाई आशा छ।
यो व्यस्त जीवनशैलीको बिचमा चाहिँ मान्छेले खानपिनमा चाहिँ ध्यान दिइरहेको छैन, होइन?
हजुर हजुर
उनीहरू अहिले एकदमै प्रचलनमै रहेको छ नि, हामीहरूको एउटा फास्ट फुड खाने, होइन, यो खाने यो खाने यो खाने, छिटो हामीलाई छिटो छिटो चिज चाहिएको छ।
हजुर
त्यो कुरामा चाहिँ हामी कसरी कन्सियस हुन सक्छौँ अथवा कति कुराहरूमा हामीले ती कुराहरूले नै हामीलाई रोग निम्त्याइरहेको छ, होइन?
हजुर हजुर हजुर।
त्यसरी त्यसमा चाहिँ कसरी ध्यान दिने?
त्यसमा तपाईँलाई जहिले पनि अप्सन हुन्छ। तपाईँ एउटा पार्टीमा जानुहुन्छ, त्यहाँ विभिन्न कुरा छ, तपाईँले आफूले चिन्न सक्नुपर्छ कुन कुरा खाँदाखेरि मेरो स्वास्थ्यको लागि ठिक छ। त्यहाँ तरकारी पनि हुन्छ। हाम्रो नेपालीको खाना धेरै नै राम्रो छ, तर हामीले खाना नजाने मात्रै हो। हाम्रो नेपालीको खानामा हामी के भन्छ कार्बोहाइड्रेट छ, ग्रिन भेजिटेबल छ, अनि त्यसमा तपाईँको प्रोटिन पनि छ, दाल। तर हामी नेपालीले के गर्छौँ, ठुलो थालमा धेरै भात खाइदिन्छौँ, थोरै तरकारी र थोरै दाल खान्छौँ। त्यसलाई हामीले के गर्न सकिन्छ भने धेरै दाल, धेरै तरकारी या ग्रिन भेजिटेबल, ग्रिन स्यालाड, अनि त्यसपछिबाट थोरै भात खान सकिन्छ। त्यसलाई मिलाएर खाने। हाम्रो के छ भने लोभ लाग्छ भात खान कसलाई मन लाग्दैन, मलाई पनि मन लाग्छ, मैले 2 थाल खान सक्छु, तर मैले भात नखा कति दिन भइसक्यो, म रोटी खान्छु। तपाईँले जहिले पनि अप्सन हेर्न सक्नुपर्छ, कुन अप्सनले मलाई राम्रो गर्छ त्यो अप्सनतिर लाग्ने। अहिले मैले सायद लन्च घरमा बुवासँग खाएको भए मैले धेरै खान्थेँ होला। मैले 2टा स्याउ आफ्नो ब्यागमा बोकेर आएँ, मैले बाटोमा खाएँ। त्यो कुराहरू तपाईँले अलिकति, धेरै होइन, ठुलो कुरा गर्नु पर्दैन, सानो कुरा चेन्जेस गर्ने, स्मल चेन्जेसले बिग डिफ्रेन्स गर्छ। त्यही भएर तपाईँले स्मल चेन्जेस आफ्नो ह्याबिटमा, जस्तो तपाईँ एउटा भनौँ न टिचर हुनुहुन्छ या तपाईँ एउटा के भन्छ एक्ट्रेस हुनुहुन्छ, त्यो जीवनमा तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँ आफ्नो ड्युटी पुरा गर्न जानुहुन्छ होइन, अभियसली तपाईँलाई के भन्छ आफ्नो ड्युटी पुरा गर्नुपर्छ, तर त्यसलाई कसरी के भन्छ आफ्नो स्वास्थ्यलाई कसरी त्यो बिचमा हेर्ने भन्ने कुरा या कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले बिहान आफूलाई मैले पहिले पनि भनिसकेँ, त्यो एक्सर्साइज गर्न सक्नुहुन्छ र भ्याउनु नभने त्यसलाई साझा गर्नुहोस्, त्यो पनि भ्याउनु नभने तपाईँ हप्ताको 3 दिन मात्रै पनि गर्नुहोस्, तर त्यति पनि गर्नुहोस्। अनि अर्को कुरा खानपिनमा अहिले जङ्क फुडको जुन बढ्दो ऊ छ हाम्रो सिटी लाइफमा भनौँ न, काठमाडौँमै भनौँ होइन, अब त्यो हाम्रो टेक्नोलोजीले यति धेरै हामीलाई देखाइदिन्छ कि मान्छेहरू यहाँको युवा युवतीहरू जङ्क फुडतिर लाग्छन्।
युवा युवती मात्रै पनि रहेन, केटाकेटीहरूलाई हामी त्यहीबाट सुरुवात गरिरहेछौँ।
हजुर हजुर, त्यो कहिले पनि नगरौँ, कहिले पनि नगरौँ। हाम्रो बच्चाहरूलाई हामीले हाम्रो घरमा धेरै कुरा हुन्छन्, हाम्रो नेपालीले कहिले पनि बाहिर, हाम्रो अन्नको भण्डार छ यहाँ, हाम्रो नेपालीहरूले कहिले पनि बाहिर आश गर्नु पर्दैन, तर हामीले गर्न सकिरहेको छैनौँ। अब त्यो फेरि छुट्टै विषय छ, तर के भन्छ जस्तो बच्चाहरूलाई जङ्क फुडबाट कहिले पनि सुरु नगरौँ, त्यसले के भन्छ उसको ह्याबिट डेभलप गर्छ र ह्याबिट डेभलप गर्यो भने उसले त्यही नै माग्छ, उसको बडीले त्यही रिक्वायर गर्न थाल्छ।
थोरै खायो भने मेरो बडीले त्यति नै रिक्वायर गर्छ र धेरै खायो भने त्यो बडीले फ्याट डिमान्ड्स फ्याट भन्ने हुन्छ, फ्याटले अझै फ्याट खोज्छ। त्यही भएर कहिले पनि धेरै खाएर आफ्नो शरीरलाई नबिगार्नुहोस्। हाम्रो जुन अर्ग्यानिक छ, जुन हाम्रो हिन्दू धर्ममा मानिन्छ, जुन के भन्छ अब स्वच्छ खाना खानुहोस्, आफ्नो बारीको तरकारी खानुहोस् सक्नुहुन्छ भने, होइन भने सक्नुहुन्छ भने अब सिटी लाइफमा त्यो सक्नुहुन्न भने तपाईँ बाहिरको जङ्क फुड नखानु। वान्स अ वाइल मन लाग्ला, लोभ लाग्ला, तपाईँ मोडरेट वेमा खानुहोस्, कहिलेकाहीँ खानुहोस्, तर सधैँ नखानुहोस्। बाहिर जानुहुन्छ भने अप्सन हेर्नुहोस्, त्यहाँ थरी थरीको हुन्छ, त्यहाँ स्यालाड पनि हुन्छ, ग्रिन स्यालाड हुन्छ, तपाईँको अरू कुराहरू पनि हुन्छ, त्यसमा अप्सनमा जानुहोस्। म राति एउटा काँक्रो खाएर पनि सुत्ने गरेको छु। त्यही भएर तपाईँ ग्रिन भेजिटेबल होइन, अब प्रोटिन चाहिन्छ हामीलाई, हामीलाई चाहिने डायट हाम्रो नेपाली, मैले भनिहालेँ नेपाली खानपिनमा सबै कुरा छ, तर हामीले खान नजाने, हामी भात धेरै खान्छौँ, दाल कम खान्छौँ, तरकारी कम खान्छौँ। होइन, दाल धेरै खाने, तरकारी धेरै खाने, भात कम खाने। त्यसमाथि सकिन्छ भने सबैले सायद नगर्न सक्नुहोला, सकिन्छ भने र फ्रुट्सहरू खाने, जस्तो कमसेकम र फ्रुटमा भनौँ न 4वटा 5वटा दिनको खायो भने अरू कुरा तपाईँलाई के पनि चाहिँदैन। र बिचबिचमा अफिसमा बस्ने मान्छेहरूले पानी खानु पर्यो, अनि त्यसपछिबाट मैले भनिहालेँ फलफुल खानु पर्यो। फलफुलमा अहिले धेरै नै के भन्छ अब औषधिहरू हाल्या हुन्छ, त्यसलाई राम्ररी सफा गर्न सिक्नुपर्छ, त्यसलाई राम्ररी सफा गरेर खाने। अब खाँदै नखाने भन्ने कुरा आउँदैन, तर ग्रिन भेजिटेबल र फ्रुट्स खानुहोस् र एक्सर्साइज गर्नुहोस्, त्यसले तपाईँको स्वास्थ्यमा धेरै लाभ गर्छ।
एउटा जस्तो यहाँले भन्नुभयो नि त्यो फ्रुट्स भनौँ अथवा भेजिटेबल भनौँ, अहिले बजारमा आइरहेको फ्रुट्स र भेजिटेबलहरू चाहिँ कतिको स्वस्थ छ भन्ने पनि एउटा प्रश्न उठिरहेको छ होइन?
हजुर छ, त्यो त छ।
त्यो कसरी थाहा पाउने त? जस्तो अथवा त्यसको खाने तरिका पनि होला नि त त्यसो भए होइन?
हजुर हजुर
बजारमा आएका सबै चाहिँ पेस्टिसाइडहरू सब युज गरेको कुराहरू आइरहेको छ भन्ने पनि छ। यो अहिले सहरको सन्दर्भ कुरा गर्दा गाउँमा बरु शुद्धता होला कतिपय सन्दर्भमा, तर सहरी जीवनमा चाहिँ आएका जति पनि अब बजारमा आएका चाहिँ फ्रुट्स खाँदाखेरि पनि अथवा भेजिटेबल खाँदाखेरि पनि त्यो खालको समस्याहरू आइरहेको छ।
हजुर हजुर हजुर, त्यो त अभियसली हजुर, त्यो एउटा कुरा गर्न सकिन्छ होइन, चिल्लो देखिन्छ जुन कुरा, के भन्छ चिल्लो बाहिरबाट देख्दाखेरि अब स्याउ नै मानौँ न, स्याउ छ होइन, स्याउ चिल्लो देखिन्छ बाहिर, त्यो चिल्लो त्यत्तिकै आएको हुँदैन, त्यसमा पलिस गरे हुन्छ। त्यही भएर अब हामीलाई खानु त पर्यो, अब सिटीमा बसेका छौँ हामी होइन, हामी अब यो भागदौडको जिन्दगी जिइरहेछौँ भनेपछि त्यसलाई तपाईँले खानुहुन्छ भने त्यसलाई बोक्रा ताछेर पिल गरेर अनि त्यसपछिबाट भित्र खानुहोस्। हुन त त्यो सबै भिटामिनहरू बोक्रामा हुन्छ, तर अब के गर्ने, औषधि हालेको छ भने त्यसलाई पिल गरेर खाने गर्नुहोस् होइन। र घरको छ भने या के भन्छ गाउँको छ भने त्यसलाई तपाईँले बोक्रासहित खानुहोस्, किनभने त्यो चाहिँ नि बोक्रासहित खाँदाखेरि लाभ भिटामिन र अरू मिनरल्सहरू पनि छ, त्यही भएर बोक्रासहित खानुहोस्। अब यो जङ्क फुडहरू हाम्रो अहिले धेरै नै खुल्या छ, केएफसी भन्या छ, पिज्जा भन्या छ, मलाई पनि कहिले कहिले लोभ लाग्छ, तर म धेरै कम खान्छु। मैले जुन दिन त्यो खान्छु भने अर्को कुरामा धेरै कम मैले ग्रिन भेजिटेबलहरू खान्छु। यसरी नै आफूलाई ब्यालेन्स गर्नुपर्छ। स्वास्थ्य तपाईँले हेर्नुभयो भने अरू कुराहरू आफसे आफ आउँछ।
मुख्य कुरा भनेको चाहिँ खानपिन नै रहेछ होइन? खानपिन र जीवनशैली नै रहेछ।
धेरै के भन्छ तपाईँको आधी बिरामी तपाईँ हामी सबैजना बिरामी पर्ने खानपिनले हो। तपाईँले खानपिन कन्ट्रोल गर्नुभयो भने तपाईँको रोग नै हराउँछ, रोग धेरै पछि आउँछ। आज मेरो बुवा यो एजमा हुनुहुन्छ र बिरामी हुनुहुन्छ, योभन्दा पहिले उहाँलाई कसैले केही गर्नु पर्दैन थियो र अहिले पनि गर्नु पर्दैन होला, सायद राम्रो भएर आउनुभयो भने। त्यही भएर अरूलाई पनि कष्ट नदिउँ, आफूलाई आफै हेरौँ र भोलि गएर म बिरामी पऱ्यो भने, म सुतेँ भने मलाई अरूले कुर्नु नपरोस्। त्यही भएको हुनाले मलाई सायद यसले प्रेरणा दिन्छ, म सुतेर बस्दाखेरि अरूले मलाई कुर्नु नपरोस्, म फिट भयो भने सायद अरूले पनि आफ्नो काम गर्ने टाइम पाउँछन् भनेर म विश्वास राख्छु।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले स्वस्थ जीवनशैली अपनाउनुको निम्ति हामीले ध्यान दिनुपर्ने कुरा र अहिलेको यो व्यस्त जीवनशैलीका बीचमा हामीले जुन खालको स्वास्थ्य समस्या भोगिरहेका छौँ यो कसरी उब्जिरहेको छ, किन उब्जिरहेको छ र यसको निदानको निम्ति हामीले के के कुराहरूमा ध्यान दिनु जरुरी छ। हामी आफैले पनि यो कुराहरूमा ध्यान दिन सकेको खण्डमा हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सक्दछौँ अथवा स्वस्थ जीवनशैली अपनाउन सक्दछौँ भन्ने सन्दर्भ जोडिरहेका छौँ। हामीसँग हुनुहुन्छ विशेष त स्वास्थ्य समस्यामा हामी कसरी सचेत रहने र त्यसको निम्ति आफ्नो जीवनशैली कसरी परिवर्तन गर्न सकिन्छ भनेर एउटा अभियानमै लागिराख्नु भएको छ। अनिता यादवसँग आज हामीले सिधा संवाद गरिरहेका छौँ। यहाँ छेउ सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय studio capital FM 92.4 megahertz पूर्वाञ्चलबाट radio Sarangi 101.3 megahertz Morang अनि पश्चिमाञ्चलबाट रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि हामीलाई सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारको जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुनिरहनु भएको छ। कार्यक्रम सिधा कुरामा छौँ हामी। कार्यक्रम सिधा कुरामा आज हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालको सन्दर्भमा मानिसहरू अथवा जीवनशैली जसरी विकसित भइरहेको छ, आधुनिक जीवनशैली जसरी विकास भइरहेको छ, यो जीवनशैलीले निम्त्याएका विभिन्न खालका स्वास्थ्य जटिलताहरू, समस्याहरू र यसको निम्ति हामीले ध्यान दिनुपर्ने पक्षहरू के के हुन सक्दछन्। हामीसँग हुनुहुन्छ यो जीवनशैलीकै बीचमा अथवा स्वास्थ्य समस्याकै बीचमा यसलाई कसरी स्वस्थ बनाउन सकिन्छ, जीवनलाई कसरी समुन्नत बनाउन सकिन्छ भन्ने एउटा अभियान पनि लिएर अगाडि बढिराख्नु भएको छ। एकजना अभियन्ता पनि हुनुहुन्छ, उहाँ अनुज योगाको संस्थापक पनि हुनुहुन्छ, योगा सेन्टरको संस्थापक पनि हुनुहुन्छ। अनिता यादवसँग आज हामीले सिधा संवाद गरिरहेका छौँ। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ।
Thank you.
अघि चाहिँ एउटा पाटो चाहिँ मैले अलिकता जीवनशैली, स्वास्थ्य र अहिलेको मानिसहरूको जीवनशैली कसरी किन चाहिँ यस्तो भइरहेको छ भन्ने सन्दर्भ अलिकति जोड्न खोजेँ मैले। अब अन्यथा लाग्दैन भने एउटा अर्को सन्दर्भ पनि जोड्न खोजेँ।
हजुर भन्नुहोस्।
यहाँको अलिकति पृष्ठभूमिको कुरा गर्ने हो भने अलिकता राजनीतिक पारिवारिक पृष्ठभूमि भनौँ न, यहाँको आफ्नै पृष्ठभूमि भन्दाखेरि चाहिँ पारिवारिक हिसाबले यहाँको राजनीतिक पृष्ठभूमि देखिन्छ।
हजुर हजुर
यद्यपि यहाँ राजनीतिभन्दा पनि बढी विशेष त स्वास्थ्य को विषयमा चाहिँ एउटा अवेरनेस क्रिएट गर्ने अभियानमा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो पाटो चाहिँ कतातिर छ? यहाँको जीवन राजनीतिभन्दा अलिक फरक छ अथवा सँगै जोडिनु पनि भएको छ?
हेर्नु, म अहिले राजनीति कुरा गर्न त यहाँको स्टुडियोमा आएको होइन। मैले तपाईँलाई यहाँ एउटा कुरा भन्न सक्छु, मेरो बुवा बिरामी हुनुहुन्छ, तर मैले त्यो व्यस्तताबाट पनि तपाईँहरूको लागि आज मैले 1 घन्टा लिएर आएको छु होइन। सायद मैले अरूसँग यो बाँटेँ भने भोलिको दिनमा तपाईँहरू यो कुरालाई अलिकति ज्ञानको रूपमा लिएर भए पनि स्वास्थ्यतिर अलिकति ध्यान दिए भने सायद फरक पर्छ। त्यसको लागि म यहाँ आएको हुँ। आफ्नो व्यस्तता बापत पनि म यहाँ स्टुडियोमा आएको हुँ। यो तपाईँलाई मैले किन भनिरहेको छु भने उहाँहरूले सुनेको मान्छेले सायद आफ्नो स्वास्थ्यतिर अलिकति ध्यान दिनुहुन्छ कि भनेर म यहाँ आएको।
अहिले जस्तो हाम्रो श्रोता जसले सुनिराख्नु भएको छ, हामीले अलिकति सन्दर्भ जोडौँ, त्यसलाई अलि स्पष्टै भन्यो।
हजुर
जस्तो पूर्व राष्ट्रपति डाक्टर रामबरण यादव यहाँको बुबा, अहिले उहाँमा देखिएको समस्या, स्वास्थ्य समस्या चाहिँ खास के हो अहिले पारिवारिक हिसाबले तपाईँले?
हजुर हजुर हजुर, म भन्न सक्छु। उहाँको चाहिँ नि अहिले यो एज रिलेटेड कुरा हो, त्यति के भन्छ यो पोस्ट्रेटको क्यान्सर हो। उहाँ क्यान्सर डिल गरिराख्नु भएको छ। त्यो क्यान्सरबाट डिल गरेर म घरमा उहाँलाई कुरेर बसिनँ। मलाई अभियसली मेरो बुवा हुनुहुन्छ, तपाईँलाई थाहा छ मलाई कति गाह्रो भइरहेछ होला, तर पनि म यो स्टुडियोमा आएर तपाईँहरूसँग दुई शब्द बोले भने सायद तपाईँहरूले पनि यो कुरालाई अलिकति ध्यान पुर्याउनुहुन्छ कि हेल्थमा भनेर म यहाँ आएको। उहाँको पोस्ट्रेटको क्यान्सर छ, जुन कुरा यहाँबाट हाम्रो नेपालमा ट्रिटमेन्ट हुँदैन। त्यो डक्टर, हामी इन्डिया गएको थियौँ, डक्टरले पनि रेफर गर्यो उहाँलाई र उहाँहरूले रेफर गर्दाखेरि उहाँहरूले जुन सेन्टरको कुरा गर्नुभयो त्यहाँ जाँदैछौँ हामी। यहाँ नेपालमा नभएको हुनाले हामी जाँदैछौँ। सायद नेपालमा त्यो कुरा भएको भए हामी जाँदैन थियौँ। र राष्ट्रपतिज्यूले जहिले पनि नेपालमै उपचार गर्नु भएको छ, मोरलेस हामीले वीर अस्पतालमा जहिले पनि गएर उपचार गरेका छौँ। त्यही भएर अहिले चाहिँ नि यो कुराको उपचार यहाँ नभएको हुनाले उहाँ बाहिर जाँदै हुनुहुन्छ।
त्यही त, यहाँ जस्तो एक खालको कन्ट्रोभर्सी भनौँ न, होइन, वास्तवमा यही कुरालाई अलिकति मैले स्पष्ट पनि यहाँसँग हाम्रो आजको कार्यक्रमबाट पनि स्पष्ट गर्न खोजिरहेको, पूर्व राष्ट्रपतिज्यूको चाहिँ उपचार नेपालमा सम्भव छैन अहिले, होइन?
हजुर हजुर, छैन हजुर, छैन हजुर
त्यही कारणले उहाँ चाहिँ विदेशतिर जाँदै हुनुहुन्छ।
हजुर हजुर
अहिले जस्तो ठिकै छ, अब मैले त्यो धेरै कुराहरू यसमा कोट्याउन चाहिनँ। मैले जस्तो अलिकता पारिवारिक पृष्ठभूमिमा यहाँको पोलिटिकल हुँदा हुँदै पनि यहाँको फेरि आफ्नो जीवनशैली, एउटा व्यक्तिगत जीवन चाहिँ फेरि अलिक फरक छ होइन?
हजुर हजुर
राजनीतिले तपाईँको जीवनमा चाहिँ प्रभाव पारेको छ कि छैन?
हजुर, राजनीतिले त धेरै नै प्रभाव पारेको छ, नपारे त म भन्न सक्दिनँ, किनभने म जुन परिवारमा हुर्किया छु त्यसले त मलाई डाइरेक्ट त्यसले एफेक्ट भनौँ या राम्रो भनौँ दुइटै पारेको छ। किनभने राजनीति फिल्डमा मेरो बुवा भएको हुनाले मैले उतार चढाव, दौडधुप, ग्ल्यामर अनि त्यसपछिको सबै दुनियाँ देखाएको छु र म के भन्छ मैले सानैदेखि त्यो सबै भोगेको छु, भोग्या पनि छु, बाहिरीको र भित्रीको कुराहरू पनि। त्यही भएर म राजनीति परिवारको हुनाले भएको हुनाले मैले तपाईँहरूलाई राजनीतिबाट म भिन्नै छु भन्न त म सक्दिनँ, तर मलाई त्यसले के भन्छ छोड्या पनि त छैन होइन, किनभने म त्यही फ्यामिलीबाट दिनरात देख्दै आएको छु होइन। त्यो भएर अब यहाँलाई अरू त के भन्ने।
राजनीति जस्तो तपाईँले चाहिँ राजनीतिलाई कसरी बुझ्नुभयो त? अहिले जसरी भनिराख्नु भएको छ नि, एउटा पारिवारिक हिसाबले म चाहिँ सानैदेखि यी कुराहरू बुझिरहेको छु, सुनिरहेको छु, भोगिरहेको छु, देखिरहेको छु।
हजुर हजुर हजुर,
तपाईँले भन्दाखेरि चाहिँ राजनीति के रहेछ त त्यसो भए?
सबैको आफ्नो आफ्नो तरिका होला, कसैको स्ट्राटेजीमा भर पर्छ, कसैको राम्रो गरेर भर पर्छ। मैले देखेको मेरो पिताजीलाई उहाँले आजसम्म सायद उहाँका आउने मान्छेलाई कसैलाई पनि नराम्रो गर्नु भएन र सेम टाइम उहाँ के भन्छ डक्टर भएको हुनाले उहाँ सेवा पेसाबाट नै आएको हुनाले उहाँले जहिले पनि सेवा नै गर्नुभयो र राजनीतिलाई उहाँले राजनीति तरिकाले हेर्नु भएन, उहाँले सेवा तरिकाले हेर्नुभयो। उहाँले मैले जहाँसम्म उहाँलाई बुझेसम्म होइन, म उहाँको छोरी भएको हुनाले मैले जहाँसम्म उहाँलाई बुझेसम्म उहाँले एउटा सेवाको धारणाले आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पुग्नु भएको छ। हरेक जनतालाई, हरेक उहाँको एउटा के भनौँ पिपुललाई उहाँले सेवाको दृष्टिले हेर्नुभयो जहाँसम्म मलाई लाग्छ मेरो व्यक्तिगत उहाँले जहिले पनि सेवाको भावनाले देख्नुभयो। त्यही भएर मैले यहाँहरूलाई यही भन्छु।
मैले तपाईँलाई जस्तो तपाईँको बुझ्न खोजिरहेको चाहिँ सामान्यतया राजनीतिबाट कोही पनि अछुतो रहन सक्दैन होइन?
हजुर
कुनै न कुनै ढङ्गले राजनीति समाज विकासको कुरा गरौँ अथवा जीवनशैलीको कुरा गरौँ, मुलुकको हरेक पक्षसँग राजनीति जोडिन्छ। यहाँ त अझ प्रत्यक्ष रूपमा पारिवारिक पृष्ठभूमिको हिसाबले पनि राजनीतिमा जोडिनु भएको हिसाबले मैले यहाँको भ्यू मात्रै बुझ्न खोजेँ कि जस्तो राजनीति अपरिहार्य कुरा हो होइन?
हजुर
एउटा निष्ठाको राजनीति कुरा रह्यो, इमान्दारिताको कुरा, जिम्मेवारीको होइन?
हजुर हजुर, एउटा नेसनको लागि पनि। हजुर हजुर
यो त जस्तो अझ तपाईँ जस्तो अथवा एउटा उत्साहपूर्ण एउटा सृजनशील युवाहरू त अझ राजनीतिमा आउनुपर्छ नि होइन, मुलुकको लागि त।
हजुर,
तपाईँ कतिको आशावादी हुनुहुन्छ मात्रै मैले बुझेको अहिलेको राजनीतिक अवस्थालाई।
म जीवनमा आशावादी छु, म जीवनमा धेरै आशावादी छु, म धेरै पोजिटिभ सोच्छु। आज केही रङ हुन्छ भने तपाईँले त्यसको लागि गाना गाएर बस्ने होइन। अहिले मेरो बुवा बिरामी हुनुहुन्छ, म रोएर बस्ने होइन, त्यसको सल्युसनमा जानुपर्छ। उहाँलाई उपचार कसरी गर्ने, उहाँको टेक केयर कसरी गर्ने, मेरो त्यो दायित्व छ, मेरो त्यो ड्युटी छ, मैले त्योतिर जानुपर्छ, मेरो त्यो सोचाइ छ। म रोएर त बस्दिनँ, म रोएर बसेँ भने त्यो के पनि हुन सक्दैन। त्यही भएर जुन बेला मलाई थाहा भयो म रोएँ एक्लै कोठामा, तर नेक्स्ट डेदेखि नै मैले आफूलाई बुझाएँ होइन यो गरेर केही फाइदा छैन, यसको उपचारतिर लाग्नुपर्छ र यसको सल्युसनतिर लाग्नुपर्छ। त्यही भएर यहाँहरू सबैलाई म यही भन्न चाहन्छु। अब राजनीति कुरा एउटा छ होइन, राजनीति म भोलि गएर म तपाईँलाई भन्न सक्दिनँ म राजनीतिमा आउँछु या आउँदिनँ, अहिले मलाई इन्ट्रेस्ट छैन। भोलि आयो भने म राज्यको नीति गर्दिनँ, म राम्रो काम गरेर गर्छु र म सेवा गरेर गर्छु।
तपाईँले जस्तो भनिराख्नु भएको छ कि तपाईँ चाहिँ म राजनीतिमा अहिले तत्कालै चाहिँ आउँदिनँ, के कुराले तपाईँलाई चाहिँ राजनीतिप्रति चाहिँ अलिकता अहिलेको सन्दर्भको कुरा गर्दा अलिकता आउन मन नलागे अथवा वितृष्णा जस्तो पनि देखिन्छ?
हजुर, मेरो त्यो हजुर, मैले धेरै नजिकबाट देखाएको छु, धेरै कष्टदायक छ। म जुन फ्यामिलीबाट हुर्केको छु उहाँको पर्सनल लाइफ केही थिएन, उहाँले अरूको लागि जिउनु भयो, आफ्नो लागि कहिले जिउनु भएन। मैले उहाँलाई धेरै नजिकबाट देखाएको छु। उहाँको अहिले स्वास्थ्य खराब छ र मैले त्यो अझै देखिरहेको छु। त्यही भएर मलाई कता कता यो कुराले डर लाग्छ, किन अनि म दिँदा दिँदा आफूलाई केही म राख्न सक्दिनँ भन्ने कुरामा मलाई त्यो राजनीति विषयदेखि अहिले डर लागिरहेछ। म त्यति इन्ट्रेस्ट छैन त्यसमा, तर त्यसलाई पनि ब्यालेन्स गर्न सकिन्छ होला। जुन मैले योगाबाट सिकेको कुरा यहाँहरूलाई भन्दैछु, तपाईँहरूले आफ्नो हेल्थलाई र प्लस अब मलाई भोलि मेरो कुनै ड्युटी छ यो नेसनको लागि भने त्यसमा मैले कसरी टाइम दिने त्यो त विचार्न सकिन्छ।
जस्तो एउटा सन्दर्भ यहाँले भन्नु, जस्तो बुवाले चाहिँ आफ्नो सम्पूर्ण जीवन राष्ट्रको लागि, समाजको लागि अथवा अरूको लागि चाहिँ उहाँले योगदान दिनुभयो।
हजुर
अहिले उहाँ शारीरिक रूपमा चाहिँ अलि अस्वस्थ हुनुहुन्छ,
हजुर, तर मानसिक रूपमा हुनुहुन्न।
मानसिक रूपमा हुनुहुन्न। एक्ज्याक्टली।
हजुर
अहिले जस्तो समाजले अथवा राष्ट्रले चाहिँ उहाँलाई कसरी हेरिरहेको छ, के रेस्पोन्स गरिरहेको छ यो अहिलेको बिरामीको अवस्थामा चाहिँ?
हजुर, राष्ट्रले अब अरू जनताले पनि अनेक कुरा गर्लान् होइन, तर उहाँले अब राष्ट्रको एउटा राष्ट्रपति भइसक्नु भएको छ, उहाँ राष्ट्रको सर्वोच्च पदमा पुगिसक्नु भएको छ। राष्ट्रले उहाँलाई के दिने नदिने त्यो राष्ट्रको विषय हो, मेरो होइन, होइन। अब उहाँलाई राष्ट्रले पैसा दिने या नदिने या यस्तो उहाँ बाहिर जाँदै हुनुहुन्छ भन्ने कुरामा विषयमा धेरै कन्ट्रोभर्सीहरू भइरहेछ। मलाई आज छोरी मलाई गाह्रो हुन्छ त्यो कुरा गर्दाखेरि, किनभने मैले मेरो पितालाई देखाएको छु, अरूको स्वास्थ्य उहाँले जहिले पनि हेर्नुभयो, जहिले पनि अरूको स्वास्थ्यप्रति धेरै नै के भन्छ, गाउँबाट आएको मान्छे छ भने त्यसलाई सबभन्दा पहिले कसरी उपचार गरिन्छ भन्ने त्यसमातिर लाग्नुभयो, आफू नखाएर पहिले अरूलाई खुवाउने, यो सबै देखाएको छु मैले। त्यही भएर मलाई अलिक गाह्रो भइरहेछ यो कुराले।
जस्तो अहिले अरूले हेरिरहेको छ नि, जसरी कसरी हेरिरहेको छ मैले
हजुर, त्यो अब यो पैसाको कुरा या अनेक अरू कुराहरू कन्ट्रोभर्सी आइरहेछ, यो राज्यको कुरा हो। उहाँ मेरो साधारण बुवा होइन, उहाँ देशको राष्ट्रपति हो, त्यो छुट्टै हो।
एक्ज्याक्टली।
किन मेरो पिता हुनुहुन्छ तर प्लस यो देशको राष्ट्रपति भइसक्नु भएको मान्छे हुनुहुन्छ। त्यही भएर देशले या राष्ट्रले उहाँको यो विषयमा कसरी लिन्छ त्यो राष्ट्रको जिम्मेवारी हो, मेरो होइन। म त उहाँको छोरी हो, म सेवा गर्न जान्छु, मेरो फर्स्ट दायित्व त्यो हो, मेरो ड्युटी त्यो हो, म उहाँलाई सेवा गरेर आउँछु।
तपाईँको जस्तो भोलिको जीवनमा अथवा भोलि यहाँको भोलिको दिनहरूमा चाहिँ यहाँले कतातिर चाहिँ क्रियाशील हुनुहुन्छ? यहाँ राजनीतिलाई विषयवस्तु बनाउनुहुन्छ अथवा सामाजिक पाटोमा चाहिँ यहाँ क्रियाशील रहनुहुन्छ?
मेरो किनभने राजनीति गर्ने भनेको राज्यको नीति चाहिँ अलि मलाई कठिन लाग्छ, किन जटिल लाग्छ। मान्छेले नीति अपनाउँदाखेरि मलाई कता कता त्यो मान्छे खराब हो कि जस्तो लाग्छ, तर सायद नहुन सक्ला। मलाई मेरो व्यक्तिगत सोचाइ छ, सायद म राजनीतिमा आएँ भने म राम्रो कामबाट आउँछु। राम्रो काम भन्नाले फेरि मान्छेले तिम्रो काम राम्रो मेरो काम नराम्रो भन्ला, तर म सायद त्यसैलाई बनेको होला। मेरो जुन एउटा सेवाको धारणा छ, जुन मेरो एउटा के भन्छ सेवा गरेर नै या यदि आउन सकिन्छ भने त्योबाट आउन सकिएला, तर अहिलेको लागि मलाई राजनीतिमा चाहिँ नि त्यति इन्ट्रेस्ट छैन। सेवाबाट मैले मेरो बुवा पनि आउनु भएको देखाएको छु र त्यही नै सजिलो बाटो पनि छ र त्यो सबैलाई राम्रो पनि छ। सबैलाई राम्रो गऱ्यो भने आफूलाई पनि राम्रो हुँदो रहेछ। सबैलाई राम्रो गरेपछि चाहिँ नि अब त्यो खुसी अर्कै खुसी हुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। अब यही अदरवाइज मलाई त्यो राज्यको नीति चाहिँ अलिक गाह्रो कठिन लाग्छ।
हामी अन्त्यमा छौँ। जाँदा जाँदै जस्तो हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको तमाम श्रोताहरूको बीचमा चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई त मैले आज होइन मेरो व्यस्त टाइमबाट निकालेर आएको, दौडेर यहाँहरूको मैले सायद दुई शब्द बोले भने कसैले सुनेर केही नै आफ्नो जीवनमा अपनाउन सक्नुहुन्छ भनेर म आएको हो। र यो सब्जेक्टले मलाई अलिकति टच गरि नै रहेछ र यो मेरो सब्जेक्ट नै हो। म स्वास्थ्यमा अलिकति ध्यान दिन्छु। थोरै खाएर पनि बाँच्न सकिन्छ, बरु हामीले धेरै खानुभन्दा बाँटेर खान सकिन्छ भन्ने कुरामा म विश्वास गर्छु। यही नै भन्छु यहाँहरू सबैलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। विशेष त अहिलेको जीवनशैलीमा मानिसहरूले आफू स्वस्थ रहनको लागि, शारीरिक र मानसिक रूपमा स्वस्थ रहनको लागि के के कुराहरूमा ध्यान दिनु जरुरी छ र पछिल्लो खण्डमा हामीले अलिकता नेपालको छोटो राजनीतिको पनि अलिकता विषय जोड्ने कोसिस गऱ्यौँ।
हजुर
यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, Thank you, नमस्कार।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ व्यस्त जीवनशैलीका बीचमा मानिसहरूमा विभिन्न खालका जटिलताहरू, विशेष त मानसिक रूपमा अथवा शारीरिक रूपमा विभिन्न खालका स्वास्थ्य जटिलताहरू भित्रिरहेका छन्। यो विकास सँगसँगै भित्रिएको एउटा विनाशको पनि स्वरूप हुन सक्दछ। यद्यपि यो जटिलताको समाधानका उपायहरू पनि हुन सक्दछन्। हामीले के के कुराहरूमा ध्यान दिनु जरुरी छ, हाम्रो जीवनशैलीलाई कसरी परिवर्तन गर्न सक्दछौँ जसको कारणले हामी शारीरिक र मानसिक रूपमा पनि हामी स्वस्थ रहन सक्दछौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले संवाद गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो यो अभियानमा अत्यन्तै क्रियाशील रहनुभएको एकजना अभियन्ता भन्न खोजेँ मैले, अनिता यादवसँग आज हामीले सिधा संवाद गर्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।